यतिको फल्यो है साथीहरू। आज आलु खन्नाको अल्छी अल्छी लाग्यो, यति मात्रै फलिदिरहेको क्या, रिस उठ्दो। जे होस् ठुलो, यतिको ठुल्ठुलो फलेको छ। यसपालिको आलु यति नै, एक डोको पनि भएन, आधी पिनमै छ, डोकोको पिनमै। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियोको साथमा। हेलो हेलो, मेरो छोरा पछि छ, पछि। चप्पल चाहिँ कहाँ लाग्यो एउटा? अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि आज चाहिँ भ्लग लिएर आएको छु। आज तपाईँहरू थम्बनेल थाहा पाइसक्नुभयो होला। आज चाहिँ म आलु खन्न गइरहेको छु। आज घाम लागिरहेछ साथीहरू है, अनि त्यसैले चाहिँ आलु खन्नु पर्ला भनेको। अनि त्यही भएर यहाँ कोदालो ल्याएको थिएँ मैले अघि कुलो काट्नलाई, अनि त्यही कोदालो लिन आएको। धेरै चाहिँ यसपालि चाहिँ धेरै आलु छैन नि त। अनि कोदालो, आलु खन्ने कोदालो यहाँ मैले कुलो अघि काट्न ल्याएको थिएँ, अनि त्यही लिन आएको। यसपालि चाहिँ धेरै आलु रोपेको छैन, अलिअलि यसो खान रोपेको छ। अनि हिजो अलिअलि खनेको फलेको रहेछ मजाले। अनि अब रेगुलर पानी परेपछि भने चाहिँ कुहिन्छ क्या त्यो आलु। अनि आज शनिबारको दिन, छुट्टीको दिन, नानीहरूको खनिहाल्नु पर्ला भनेर चाहिँ एक्लै छु, तर अरू छैन, त्यो थोरै त छ आलु। अनि मस्त मेरो सुँगुरहरू चाहिँ सुतिरहेछ साथीहरू है। अब आज चाहिँ घाम लागिरहेछ नि त, अनि यस्तो यो टनलमा गर्मी भइरहेछ, अनि मस्त हिलोमा सुतिरहेछ, यतापट्टि पनि सुतिरहेछ। यस्तो यिनीहरूलाई दाना धेरै दियो भने पनि धेरै हग्ने, थोरै दियो भने पनि गु खाने। म त के सुँगुर देखेर पनि हैरान हत्तु हुन्छु। दाना धेरै दिउँ धेरै गर्ने, सोर्नु मलाई झ्याउ लाग्ने, थोरै दिउँ आफ्नै आची खाइहाल्छ। अहिले दाना अलिक मजाले पुगेको छ नि त, अनि दाना मजाले खाँदैछ, अनि त्यसैले आची पनि यति यति गर्छ, हिलो पनि यति यति बनाउँछ। अनि त्यही हो। यतापट्टि माउ छ होइन, अनि यतापट्टि पाठाहरू हेर्नु न, यस्तो हिलो बनाएर बसेको छ, यस्तो हिलो बनाएर बसेको छ, देखाउनु धरी मलाई लाज लागिरहेछ। अनि फुच्चे मस्त सुँगुरहरू सुतिरहेछन्। यो चाहिँ माथि ग्रुपको हो। यहाँ मेरो छोरा पनि मसँग साथ जाने रे हो काले म हो भने छोरा मान्छेलाई चाहिँ जे होस् चिज एकदम रखाने। हेर्नु न कि मेरो कतिया बोकेर कुदिसक्यो। अनि यहाँ चाहिँ मेरो कुखुरा छ, कुखुराहरूलाई अहिले दाना दिएको। यिनीहरूलाई फेरि कति दाना खानुपर्ने हो, कराएको कराएको है। अनि यसपालि चाहिँ मेरो फुलहरू सबै पानीले कुटिदिएर साथीहरू, ऊ माथि सारेको पटुलका त्यहाँ माथि अलिक पानीले ऊ हान्दैन कि भनेर सबै फुलहरूलाई पानीले गोदेर हो, फुलेको फुलहरू पनि। अनि यहाँ मेरो सानो स्मलवाला रोज पनि यहाँ फुल्नु आँटेको छ। अनि यहाँ जेरिनियम मसँग कति कलर छ, दुई कलर जेरिनियम मसँग दुई कलर मात्रै रहेछ है। अनि यो के फुल हो, यसको नाम पनि पिरिनियम चाहिँ टन्नै कलर छ, किनभने मैले किनेको नि त। अनि यो खालको फुल चाहिँ साथीहरू मैले एक्सपेक्ट गरेको खालको फुल होइन क्या। मैले खासमा ठुल्ठुलो हाम्रो गाउँतिर पाउँछ त्यो सेम बोट चाहिँ यही हो, फुल पनि यही हो, तर यो चाहिँ सानो, यो चाहिँ के भन्छ यतातिर जस्तै नर्सरीतिर कटिङ सटिङ खै के ग्राफ्टिङ साफ्टिङ के गरेर बनाएको फुल होला क्या। अनि स्मल हाम्रो गाउँतिर यस्तै सेम हो, यो पनि बोट पनि यही हो, फुल पनि यही हो, तर हाँगा बोट यत्रो मात्रै हुँदैन, यति यति लामो जान्छ अनि ठुल्ठुलो फुल पनि फुल्छ। तर यो चाहिँ अर्कै के सानो। अनि आलु बारी चाहिँ यता छ साथीहरू मेरो। फुची आऊ है, आज चाहिँ अलिक घाम लागेको छ, बिहानभरि धुम्म परेको थियो, अनि अहिले चाहिँ घाम लागिरहेछ, मलाई रिस उठिरहेछ। आज घुम्न जाने भनेको बिहानभरि पानी पर्ला जस्तो भएर मलाई त घुम्न लगेन। अनि अहिले चाहिँ घाम लाग्छ साथीहरू, छिटो। यहाँ कचिया बोकेर आउँदैछ मेरो छोरा। मेरो छोरा र म मात्रै आलु खन्ने। आलुबारी चाहिँ यही हो, यो आलुबारी हो कि के अरे यो लट्टेको बारी हो, चिनिँदैन साथीहरू है। यहाँ चाहिँ आलुको बोटभन्दा धेरै यो लट्टेको बोट छ।
त्यही पनि जे होस् अलिअलि रोपेको मेहनत चाहिँ फलेको रहेछ। हामीले हिजो मात्रै अलिअलि कोटाएर हेरेको। अब चाहिँ म सर्ट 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 घाँस काट्छु, अनि त्यहाँबाट सर्ट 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 खन्छु। अनि सानो 25 केजी एक बोरा मात्रै निस्क्यो भने पनि काफी छ। यो चाहिँ यति यहाँबाट उता चाहिँ आलु छ, हाम्रो घर त्यहीँ हो, त्यहीँबाट यता खेतमा। आऊ आऊ यता आउनु, यता मलाई बोलाउँदैछ। अनि यति आलु रोपेको, अनि यसपालि चाहिँ र्याङ नउठाइकन गाउँमा जस्तै रोपेको, त्यही पनि अलिअलि भए पनि फलेछ। कोपी रोपे के अरे यो बन्दा रोपेको, बन्दा सबै मेरो राँगोले खाइहाल्यो खाएको थियो, अनि मैले त खानिदिएको। अनि यहाँ प्याज छ, प्याजभन्दा धेरै झार छ, कति ताल उखाल्नु हो थाहा छैन साथीहरू, कति ताल उखालेको छु मैले, त्यही पनि झार चाहिँ यो मल नहुने उमा झार चाहिँ साह्रै आउने रहेछ कि। अनि जे होस् प्याज झारै झार भए पनि प्याज राम्रो भएको छ एकदमै। पछि ठुल्ठुलो फलेको बेलामा तपाईँहरूलाई म देखाउने नै छु। अब चाहिँ म गफ नगरी आलुको घाँस सरम सरम काट्छु है त। घाँस काटिसके साथीहरू, यस्तो गर्मी भइरहेछ, यहाँ काटेर यहाँ राखेको छु। मजाले चाहिँ नकाटेको, आलुको बोट चाहिँ राख्नु पऱ्यो नि त, भरे अब देखिँदैन नि त। अनि त्यही के अरे लटे लटे काटेको छु। अनि मलाई सघाउनु मेरो दुईजना छोरा र छोरी आइसकेको छ। हेलो गरिदेऊ छोरी, हेलो। मेरो छोरी, जेठी छोरी अनि मेरो कान्छा छोरा, अनि मलाई सघाउनु भनेर आएको रे। ठिकै छ, मलाई सघाउँछ अरे। अब चाहिँ हामी बारी खन्न थाल्यौँ। नानी यत्रो धेरै खनिसक्यो आलु। आलु चाहिँ कति निस्क्यो हेर्नुहोस् यहाँ, यति धेरै निस्क्यो कस्तो। यसपालि आलु फलेन छ साथीहरू, अब यति बाँकी छ है। गर्मी भइसक्यो पुरा, पसिनै पसिना भइसक्यो यति आलु खन्दा। आलुको बोट पनि थिएन यसपालि,
म त पसिना आयो।
आलु पनि छैन। यत्रो धेरै खनिसक्यो, यति भर्खर आलु। जे होस् थोरै फले पनि आलु चाहिँ ठुल्ठुलो चाहिँ फलेकै हो यतिको, हेर्नुहोस् न।
त्यो हामीले मेहनत गरेर कति धेरै फुल, यति धेरै मेहनतले यति धेरै कति धेरै फुल पाएँ। तर आज चाहिँ भेट्न पाउने।
अब यति बाँकी छ, अब खन्नुपर्छ।
यिनी भोलि पनि खन्नुपर्छ। यहाँ एउटा आलु छ।
यहाँ बोट छ, एक बोट खनेर देखाउँछु तपाईँहरूलाई कतिको फलेको छ भने। अलिक उता जाऊ छोरी,
मैले आलु भेट्यो।
हेर्नु आलु त निस्क्यो। हेर्नुहोस् मेरो छोराले पनि आलु देखेर
आलु भेट्यो नि दुइटा। म यहाँ पनि छ।
हेलो हेर्नु नि, छोरा न छोरी, छोरा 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 छोरा।
म यहाँ पहिला थिएँ। म पहिला टिप्छु क्या। ओ वाउ।
यहाँ अर्को ठाउँमा आलु फलेको हेर्नु न, यहाँ बिउ चाहिँ यत्रो छ, आलुहरू फलेको चाहिँ हेर्नुहोस् न। के होला यो प्रभु, के होला आलुको दाना। यहाँ अर्कोमा आलु खनेको ठुल्ठुलो फलेको छ, धेरै चाहिँ छैन, त्यो पनि ठुल्ठुलो फलेकै हो यतिको।
पुट्के। म हेर्न पुट्के।
चाहिँ यति खन्नु बाँकी छ साथीहरू है। घाम एकदमै चर्को लाग्यो क्या साथीहरू। अनि यति आलु खनेर अब चाहिँ बिदाई। आज चाहिँ अब नखन्ने, अल्छी लाग्यो मलाई, त्यस्तो धेरै अल्छी लागेन, आलु फलेको छैन,
म त भेटिएको छु।
आफूले एक्सपेक्टेसन गरे जस्तो आलु फलेन है। अनि त्यसै कारणले हामी चाहिँ अब यति नै खन्ने, यति चाहिँ अब राख्ने, पछि आलु सिद्धेपछि फेरि खन्दै खाने खन्दै खाने, त्यही गर्नु पर्ला। दिन यस्तो राम्रो छ हेर्नुहोस् न, सिन कति राम्रो है पारीतिर। मेरो छोरी खन्दैछ त्यहाँ, छोरा चाहिँ देखिन्छ, कपाल काटिदिएको नि त मेरो छोरीको, अनि त्यसैले
मम्मी म थाकेँ।
थाक्यो,
पुट्के।
कति बाँच्छन्। अनि घाम लागेर एकदमै चर्को छ खेती है। अनि यताबाट चाहिँ पानी पर्ला जस्तो भइरहेछ दिन।
आयो मम्मी, मम्मी हेर्न पुट्के खुट्टा।
अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ यति नै। अब यति आलु लगेर जाने, यसले कति छाक पुग्ला र है। यति भए पनि एक्सपेक्टेसन चाहिँ के भन्छ, 25 केजीको एक बोरा आओस् भनेको लास्टमा चाहिँ यति आइदिएर क्या। अनि ठिकै छ, अब बिउ अनुसार यतिको आएकै हो, नरोपेको भए यति पनि हुन्थेन। रोप्यो यति आयो। नयाँ आलु अब 1 2 5 6 छाक भए पनि खानु पाइयो, खुसी हुन्छ है। पोहोर परार त हाम्रो टन्नै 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 फलाएको छ त्यहाँ। यो काल्ला, त्यो माथिल्लो काल्ला, यो उस तलको रोपेर क्या, किनभने कुलोमा पानी आएको थियो नि त पोहोर परार त। यसपालि चाहिँ के भन्छ त्यो अस्तिको पानी पहिरोले कुलो पानी आउने कुलो चाहिँ सबै भत्काइदियो नि त। अनि त्यही कारणले चाहिँ कुलोमा पानी आएन, त्यसैले यसपालि चाहिँ आलु धेरै नरोपेको, अलिकति घरकै बिउमा अलिकति थियो त्यही रोपेको, यतिको फल दियो, ठिकै छ। अब नयाँ आलु, नयाँ आलु होइन, नयाँ आलु खानु त पाइयो। त्यही हो। अब यो हरियो झार चाहिँ लगेर आधी सुँगुरलाई दिन्छु, आधी चाहिँ के अरे राँगालाई दिन्छु। घाँस लगेर सुँगुरलाई हाल्दैन अरे। यहाँबाट गेट छ, यहाँ फलफुल बिहानै ल्याइराख्नु भएको होला हस्बेन्डले। झिङ्गा यति धेरै भुन्किँदैन है। मस्त यताको सुँगुरहरू सुतिरहेछ, सुतेको सुँगुरहरूलाई डिस्टर्ब गर्नु हुँदैन क्या। यो पाठाहरूलाई चाहिँ दिनु मन थियो कि मलाई, यिनीहरू पनि मस्त हेर्नु के मजाले सुतेको हो, सुँगुरहरू पनि के मजाले सुतेको। ल उठ्यो चक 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 खान्छ।